उहाँ चाहिँ यो सबै साझाको धर्मगुरु हो भन्न म रुचाउँछु। फाल्गुनन्द चाहिँ उहाँको इस्टाब्लिस नाउँ, उहाँको अन्तिम व्यक्तित्वको नाउँ चाहिँ फाल्गुनन्द हो।
हाम्रो लिम्बू मानवतामा के छ भन्दाखेरि छोरीलाई त्यसै दिनु हुँदैन, हामी पनि 5 रुपियाँ मात्रै लिन्छौँ। कुनै ठाउँमा खाएका छन्, तर कुनै ठाउँमा यो बन्द भएको छ।
केरेको सेवारो, म निरन्ती तुम्बापो, म किराँत याक्थुङ चुम्लुङका केन्द्रीय महासचिव। अहिले हामी चाहिँ यो नयाँ अनलाइनको कार्यालयमा छौँ। यति बेला हाम्रो समाज सुधारक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दजीको 135औँ जन्म जयन्तीको अवसरमा हामी तपाईँहरूमा सबैजनालाई अनलाइन मार्फत उहाँको व्यक्तित्वमाथिको चर्चा गर्ने कार्यक्रमहरूमा चाहिँ उपस्थित भएका छौँ। यो सन्दर्भलाई चाहिँ उहाँको कार्तिक 25 गते मात्रै चाहिँ जन्म जयन्ती परेको छ। कार्तिक 25 गते पनि हामी सबै आफ्नो स्थानमा हामी भव्यताका साथ उहाँको जन्म जयन्ती मनाइरहेको पनि म जानकारी गराउन चाहन्छु। र यो सँगसँगै हामी अहिले तपाईँहरूले यो हाम्रो ब्यानरिङमा देखिराख्नु भएको छ, यो हाम्रो चाहिँ यो अनलाइन विमर्श कार्यक्रम चाहिँ उहाँको योगदानहरूको विषयमा अनलाइन विमर्श कार्यक्रम चाहिँ तीनवटा संस्थाहरू मार्फत चाहिँ हामी गरिरहेको छौँ संयुक्त रूपमा। अहिले यहाँ हामीसँग किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष योगराज वनेम उहाँ पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरेर लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष दिपा लक्सम, त्यसै गरेर याक्थुङ युवा मञ्चका केन्द्रीय अध्यक्ष भूपेन्द्र खुदाङ र हामीसँग महागुरु फाल्गुनन्दको जो समाज सुधारक महागुरु फाल्गुनन्दको व्यक्तित्वमाथि उहाँको चाहिँ योगदानहरूमाथि चर्चा गर्नको लागि चाहिँ हामी दुईजना वक्ताहरू पनि चाहिँ हुनुहुन्छ। यसमा बुद्धिजीवी खगेन्द्र जबेगु, त्यसै गरेर पूर्व जिल्ला प्रशासक र लेखक भगिराज इङ्नम, उहाँहरू दुईजना हामीसँग रहनुभएको छ। र यो सँगसँगै हामीले गत साल चाहिँ एफएमबाट हामी सबै माझ उहाँहरूको चर्चा पुर्याएका थियौँ, तर योचोटि चाहिँ हामी अनलाइन मार्फत यहाँहरू तपाईँहरू सामु चाहिँ आउने आयोजकले कोसिस गरेका छौँ। यति बेला हामीसँग नयाँ अनलाइन, त्यसै गरेर किराँत समाचारको अनलाइन र हाम्रो माङसेबुङ अनलाइन लगायतका अनलाइनहरूले हामीलाई हेरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्दै राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको बहुआयामिक विषयमा चर्चा गरिदिनको निम्ति आजका हामीले वक्ताको रूपमा निमन्त्रणा गरेका बुद्धिजीवी खगेन्द्र जबेगुलाई स्वागत गर्दै उहाँलाई आफ्नो कुरा राखिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म खगेन्द्र जबेगु। जुन विषय यहाँहरूले दिनुभयो यो एकदम गहन विषय हो। फाल्गुनन्द जस्तो समाज सुधारक, धार्मिक नेता र राष्ट्रिय विभूति जस्तोको विषयमा हामीले कुरा गर्नुपर्दा केही अंश मात्र होला, हामीले जति गर्न सक्छौँ त्यो थोरै अंश मात्रै होला, किनभने उहाँको सम्पूर्ण व्यक्तित्वहरू, उहाँको देनहरूको विषयमा चाहिँ धेरै धेरै के अरे कुराहरू हुन सक्छन्। र भनिन्छ यस्ता नेताहरू, धार्मिक नेताहरू, यस्ता समाज सुधारकहरू, स्थापित व्यक्तित्वहरूको व्यक्तित्व बयान गर्न एक मुखले मात्र पुग्दैन, धेरै मुख चाहिन्छ भन्छ। मेरो यो सानो जमर्को हो। मैले फाल्गुनन्द, महागुरु फाल्गुनन्दको ज्यूको विषयमा पोहोर प्रहारदेखि मात्रै अलिकति अध्ययन गर्न सुरु गरेको थिएँ। किराँत याक्थुङ चुम्लुङकै आग्रहमा चाहिँ मैले पोहोरकै साल होला एउटा सानो प्रेजेन्टेसन गरेको थिएँ। त्यसबेला मैले जे जे कुराहरू मेरो आफ्नो खोज अनुसन्धानबाट प्राप्त गरेका थिएँ त्यो सबै कुराहरू आजको यो छोटो वक्तव्यमा नआउन सक्ला। मैले थोरै नोटहरू पनि गरेर ल्याएको छु र त्यही अनुसारको म कुरा गर्दै जान्छु। र सर्वप्रथम त म हाम्रो महागुरु फाल्गुनन्दको विषयमा बोल्ने मौका दिनुभएकोमा हाम्रा आयोजक किराँत याक्थुङ चुम्लुङ र याक्थुङ युवा मञ्च, युवा विद्यार्थी मञ्चलाई धन्यवाद दिन चाहन्छु। र यसरी यहाँहरूले हामी जस्तो व्यक्तित्वलाई सम्झेर यो स्थानमा पुर्याउनु भएको छ, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। महागुरु फाल्गुनन्दको विषयमा मैले भन्नुपर्दा अघि पनि हाम्रो महासचिवजीले भनिसक्नुभयो, उहाँको यो बहुआयामिक, अङ्ग्रेजीमा चाहिँ मैले भन्ने गरेको थियो मल्टिपल पर्सनालिटी भनेर, त्यसलाई नेपालीमा अनुवाद गर्दा चाहिँ बहुआयामिक व्यक्तित्व भनेर चाहिँ मैले भनेको छु। र उहाँको सम्पूर्ण जीवनीतिर म जाँदिनँ।
उहाँको जन्म त 135 वर्ष अगाडि भएको भन्ने 135औँ उत्सवले पनि प्रष्ट पारिसकेको छ। र उहाँको विशेष मैले पछि जोड्नु पर्ने हुँदाखेरि के भन्न चाहन्छु भने उहाँ गोठालो जीवनदेखि कुलीदेखि सैनिक र पछि गएर सत्याङमा अथवा धर्म गुरुको रूपमा उहाँ इस्टाब्लिस हुनुभएको छ। र उहाँको बाल्यकालमा चाहिँ उहाँको जीवनीमा भनिएको छ दिव्य पुरुषसँग भेट भयो भनेर भनिएको छ। त्यो चाहिँ एउटा उहाँको टर्निङ पोइन्ट जस्तो मलाई लाग्छ। त्यस बेलादेखि उहाँले सामान्य नागरिकभन्दा अलि बेग्लै व्यवहार उहाँको सुरु भएको जस्तो मलाई लाग्दछ। दिव्य पुरुषसँग भेट भइसकेपछि अनि दिव्य ज्ञान हासिल गर्नुभएको कुरा उहाँको जीवनीमा विभिन्न ठाउँहरूमा व्याख्या गरेको पाइन्छ। र त्यस पछाडि पनि उहाँ चाहिँ विदेश पनि जानुभयो र कुल्लीको रूपमा र ब्रिटिस आर्मीको रूपमा पनि काम गर्नुभयो। र पछि आएर 1975देखि होला, 1975देखि 2005सम्म चाहिँ सत्याङमा गुरुको रूपमा उहाँले काम गर्नुभयो। झन्डै त्यो चाहिँ 30 वर्ष जति लामो अवधि चाहिँ उहाँले त्यो सत्याङमा गुरुको रूपमा चाहिँ उहाँले व्यतीत गर्नुभयो त्यो समय चाहिँ। र उहाँको विषयमा आजभोलि कुरा गर्दा कसैले फलामसिंह मात्र पनि भन्ने गरेका छन्, कसैले फलामसिंह पनि हो उहाँको नाम, त्योभन्दा अर्को नाम पनि थियो, मैले अहिले तत्काल रिकल गर्न सकिनँ। र फलामसिंह अनि पछि गएर फाल्गुनन्द, फाल्गुनन्द चाहिँ उहाँको इस्टाब्लिस नाउँ, उहाँको अन्तिम व्यक्तित्वको नाउँ चाहिँ फाल्गुनन्द हो। र उहाँको विषयमा कुरा गर्दा चाहिँ मैले उहाँलाई के अरे पहिलो कुरो त धार्मिक नेताको रूपमा पाएको छु र त्यस पछाडि के अरे समाज सुधारकको रूपमा अनि लैङ्गिक के भन्छ समानताको अभियन्ताको रूपमा र अहिंसाका अभियन्ताको रूपमा र राजनैतिक सचेतकको रूपमा र लिम्बू भाषाका अभियन्ताको रूपमा अनि सेल्फ रिलायन्स इकोनोमी भन्नाले आत्मनिर्भर आर्थिक अर्थतन्त्रको चाहिँ उहाँ चाहिँ अभियन्ताको रूपमा चाहिँ मैले पाएको छु। उहाँको मेजर व्यक्तित्व मैले पाएको चाहिँ यिनै हुन्, यो बाहेक अरू पनि होलान्, तर मैले मेजर चाहिँ यति कुरालाई चाहिँ लिएको छु। र उहाँ धार्मिक नेताको रूपमा हुँदाखेरि चाहिँ कसरी हुनुभयो त भन्दा उहाँले जब उहाँ ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्थ्यो त्यसै बेलादेखि उहाँले ध्यान अथवा योग अथवा यस्ता विभिन्न किसिमका प्रवचनहरू गर्न सुरु गर्नुभएको रहेछ। त्यसैले गर्दा त्यहाँ पनि ध्यानी सिपाही भनेर चाहिँ चिनिने गर्नुभएको रहेछ। त्यस बेलादेखि उहाँ चाहिँ यो एउटा धर्म भनौँ, उहाँलाई मैले पछि पनि भनौँला, तर खासमा चाहिँ सनातन हिन्दू धर्म र जोसमनी पन्थहरूको इन्फ्लुएन्स पनि छ उहाँमा। र उहाँलाई म यो नै हिन्दू धर्मावलम्बी भन्न सक्दिनँ, उहाँ त्यो जोसमनी पन्थवाला पनि भन्न सक्दिनँ, तर त्यस बेलाको भनौँ न डोमिनेन्ट धर्महरूबाट प्रभावित भएर चाहिँ उहाँले चाहिँ यो सत्य धर्मको चाहिँ प्रार्थना अथवा फाउन्ड गर्नुभएको जस्तो मलाई लाग्दछ। उहाँले चाहिँ सत्याङमा धर्मको प्रवर्धकको रूपमा हुँदाखेरि उहाँले झन्डै 35वटा सामाजिक मुन्धुम भन्ने भोल्युमहरू निकाल्नु भएको रहेछ। अब त्यसबाट पनि उहाँले मुन्धुमहरू सम्बन्धी अथवा धर्मशास्त्र सम्बन्धी उहाँको आफ्ना विचारहरू त्यसमा प्रस्ट्याएको होला भन्ने मलाई लाग्दछ। मैले त्यो सबै हेरेको छैन, तर उहाँको त्यो कृतिको चाहिँ विभिन्न ठाउँमा उल्लेख गरिएको छ। र त्यस्तै उपदेशहरू, उहाँको प्रिचिङहरू भनौँ न, प्रिचिङहरू चाहिँ के अरे अहिंसा, प्रेम, के अरे समता, सद्भाव, यी चारवटा कुरामा आधारित उहाँको के अरे उपदेशहरू अथवा प्रिचिङ चाहिँ हुन्थ्यो भन्ने भनाइ छ र त्यो अनुसारको डकुमेन्टेसनहरू पनि विभिन्न ठाउँमा पाइन्छ। के अरे त्यसको साथसाथै यो धर्मलाई प्रचार गर्ने, धर्मलाई पपुलारिटी दिने क्रममा उहाँले धार्मिक यात्रा पनि गर्नुभएको रहेछ विभिन्न ठाउँमा, जस्तो फक्ताङलङसम्मको यात्रा भए अनि कति अब अरूतिर पनि छन् र ती यात्राहरू पनि त्यसै क्रममा चाहिँ आफ्ना चेलाभुला भन्ने गरिएको छ। विशेष गरेर चेलाहरूलाई चाहिँ लाने अथवा चेलाहरू बढाउने, चेलाहरूको सङ्ख्या बढाउने, आफ्नो धर्मको यो दर्शनलाई अरू समक्ष पुर्याउने काम चाहिँ त्यसबेला विभिन्न लोकेसन वाइज पनि उहाँले त्यसरी पुर्याउने कामहरू गर्नुभएको रहेछ। त्यो भनेको चाहिँ एउटा लिम्बुवानको क्रस सेक्सनै भनौँ, तल चुक्चिनाम्बादेखि माथि फक्ताङसम्म भन्नाले एउटा पुरा वाटर सेड नै कभर गर्ने गरी चाहिँ उहाँले गर्नुभएको रहेछ त्यसबेला। अनि विभिन्न ठाउँमा चाहिँ के अरे माङहिमहरू बनाएर जम्मा 6वटा ठाउँमा माङहिमहरू बनाउनु भएको रहेछ। माङहिम र के भन्छ अर्को पाठशालाहरू पनि निसम हिम भन्छ पनि उहाँले बनाउनु भएको रहेछ। त्यो चाहिँ धार्मिक प्रचार प्रसार र अरूलाई के अरे आफ्नो धर्मप्रति आकर्षित गराउने अभियानको रूपमा चाहिँ त्यसरी उहाँले चाहिँ यात्रा पनि गर्नुभएको रहेछ। धार्मिक नेताहरूमा हुने गुण उहाँमा थियो कि थिएन त भन्ने कुरा पनि अलिकति मैले हेर्ने प्रयास गरेको छु। संसारभरिको धार्मिक नेताहरूमा हुने गुण फाल्गुनन्दमा थियो कि थिएन त, क्यारेक्टरिस्टिक्स भन्छ नि त्यसलाई होइन, अथवा क्वालिटी भनौँ, त्यो खालको थियो कि थिएन भन्ने कुराहरू हेर्दाखेरि जम्मा 5-6वटा गुणहरू हुँदो रहेछन् धार्मिक नेतामा हुनुपर्ने गुण। ती 5-6वटा मध्ये झन्डै सबै नै गुणहरू चाहिँ के अरे फाल्गुनन्द गुरुमा चाहिँ भएको मैले पाएँ। र सबभन्दा पहिले त उहाँको एउटा धार्मिक नेताले के गर्छ त भन्दाखेरि सर्वसाधारण जनतालाई, सर्वसाधारण मानवलाई, मान्छेलाई भनौँ न, मान्छेलाई चाहिँ कसरी ईश्वरसँग साक्षात्कार गर्ने अथवा ईश्वर अथवा के भन्छौँ हामी त माङ भने पनि भयो, माङसँग साक्षात्कार गर्ने भन्नेतिर चाहिँ उन्मुख गराउने अथवा त्यतातिर कन्भिन्स गराउने काम हुँदो रहेछ। दोस्रो चाहिँ त्यसमा चाहिँ उहाँले चाहिँ शिवा खाउन भन्दो रहेछ, त्यसको माध्यमबाट चाहिँ गराउनु भएको रहेछ। शिवा खाउनमा के छ त्यो चाहिँ मलाई थाहा छैन है, फेरि मलाई अब लिम्बू भाषा अलिक त्यति पनि आउँदैन पनि। र अर्को चाहिँ के भने सम्पूर्ण मानवको अथवा समाजको उद्देश्य के हो, आफ्नो पहिचान के हो भन्ने कुरो पत्ता लगाउन पनि उहाँहरूले लिड अथवा गाइड गर्नुहुँदो रहेछ। अनि हाम्रो फाल्गुनन्दज्यूले पनि त्यही गरेको छ। हामी लिम्बूहरू यस्तो हो, याक्थुङ थिबोङ याक्थुङ के के हो हामी हौँ र हामी चाहिँ अहिले बिग्रेका छौँ, हामी चाहिँ त्यसबाट अगाडि के अरे अगाडि बढ्नुपर्छ, सुध्रिनुपर्छ भन्ने तरिकाले आफ्नो आइडेन्टिटी पहिचान गराएर अगाडि लाने काम गर्नुभएको छ। यहाँ हात उठिसकेको छ, मेरो त आदि पनि भएको छैन त साँच्चै। मुक्ति दिलाउने अर्को कुरा चाहिँ खराब अवस्थाबाट लिम्बू समाज त्यस बेला रूढिग्रस्त, कुरीतिग्रस्त र अज्ञानताग्रस्त र यो मद्यपानमा निर्लिप्त समाज थियो। त्यो खराब अवस्थाबाट ट्रान्सफर्म गर्नलाई, त्यहाँबाट बाहिर निकाल्नलाई के गर्नुपर्छ भन्ने कुरामा उहाँले विशेष योगदान पुर्याउनु भएको छ। अनि अर्को कुरा चाहिँ धार्मिक नेताहरूले गर्ने कुरा चाहिँ के छ भने जस्तो आफूले गर्न चाहेको कुरा गर्नलाई चाहिँ त्यहाँको के अरे इन्भाइरोमेन्टलाई कसरी, एटमोस्फियरलाई कसरी इन्फ्लुएन्स गर्ने कसरी भन्ने कुरामा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका देखिन्छ। किनभने लिम्बू समाजको त्यो अवस्थाबाट बाहिर निस्कनुपर्छ भन्ने जुन एउटा उहाँले एउटा मेसेज दिनुभयो, त्यसले चाहिँ त्यहाँको एटमोस्फियरलाई नै प्रभावित गरेको देखिन्छ। अर्को एउटा धार्मिक नेताहरूमा हुनै पर्ने चाहिँ के हुँदो रहेछ भने आफूले चाहिँ डिरेक्ट कम गर्ने अथवा निर्देश कम गर्ने र इन्फ्लुएन्स बढी गर्ने भन्नाले त्यसलाई के भन्छ, निर्देशन कम गर्ने, प्रभाव, इन्फ्लुएन्स भने प्रभाव त होला, प्रभाव कम गर्ने र आदेशभन्दा प्रेरणा बढी दिने, इन्सपायर गर्ने काम चाहिँ बढी गर्दो रहेछ। त्यो काम फाल्गुनन्द गुरुजीले गर्नुभएको मैले पाएको छु। तत्काल सामाजिक स्थिति र विश्वयुद्धको नतिजा र हिन्दू जसमनी पन्थको एउटा प्रेरणाबाट चाहिँ उहाँले यो सत्कर्मतिर लाग्नुपर्छ भन्ने गरेको पाएको छु मैले। केलाई प्रमाण के प्रेरणा मिल्यो त उहाँलाई भन्ने कुरा चाहिँ यो दुईटा कुरा। उहाँ विश्वयुद्ध, प्रथम विश्वयुद्धमा पनि सहभागी हुनुभएको थियो, त्यस बेलाको विकराल स्थिति पनि देख्नुभयो र आएर यहाँनिर साथै हो यहाँको सनातन हिन्दू धर्मको इन्फ्लुएन्समा परेर यो गर्नुपर्छ भन्नेमा उहाँ चाहिँ लागि पर्नु भएको भन्ने, प्रेरणा प्राप्त गर्नुभएको भन्ने मलाई लाग्दछ। अब एउटा कुरा चाहिँ म लामो, निकै लामो छ, अब म यो छोट्याउँछु। एउटा कुरा चाहिँ के भने अहिले चर्चित युमासाम किराँत भन्नेहरू छ, एउटा विवाद आएको छ, लिम्बू लिम्बू बिच विभाजन आएको छ। हाम्रो फाल्गुनन्द गुरुले चाहिँ मेरो विचारमा यो दुईटालाई समेट्नुहुन्छ, किनभने उहाँले हाम्रो युमालाई सबैभन्दा पहिले घरभित्रबाट बाहिर निकाल्नु भएको हो। यो विभिन्न माङहेमहरू बनाएर त्यसमा चाहिँ युमा र थेबाको पूजा गर्नु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र त्यो भनेको उहाँको मेन के अरे डिएटी भनौँ, उहाँले मान्ने भगवान अथवा देवता भनेको नै युमा र थेबा हुन् भन्ने कुरा बुझिन्छ। भने यतातिर अब उहाँको सत्कर्म, उहाँको उपदेश अनुसार काम गर्दै जाँदा सत्याहाङमा भए, सत्याहाङमाहरूले किराँत लेखे, किराँत लेख्दैमा उनीहरू अछुत हुने भए भन्ने खालको कुराहरू पनि अहिले आएका छन्। तर मेरो विचारमा किराँत लेख्दैमा, युमा लेख्दैमा यिनीहरू छुट्टै होइनन्। यिनीहरू चाहिँ हाम्रो फाल्गुनन्द गुरुको के अरे उहाँको ऊभित्रै पर्ने, उहाँले दिएको एउटा आदेश अथवा के भन्ने त्यो धर्मको आकारभित्रै पर्ने चाहिँ मैले महसुस गरेको छु। र गुरु फाल्गुनन्दलाई न त किराँतै भन्न मिल्छ न त युमा नै भन्न मिल्छ, उहाँ चाहिँ यो सबै साझाको धर्मगुरु हो भन्न म रुचाउँछु। धन्यवाद।
धन्यवाद। हामीले राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको बहुआयामिक विषयमा चाहिँ बुद्धिजीवी खगेन्द्र जबेगुकोबाट चाहिँ उहाँको योगदानको चर्चाहरू उहाँको विषयमा सुनिसक्यौँ। अब हामीले नै आमन्त्रणा गरेको वक्तामा जाँदैछौँ। अहिले उहाँबाट धेरै कुराहरू सुनियो र महागुरु फाल्गुनन्दलाई चाहिँ सिङ्गो नेपाल सरकारले पनि चाहिँ 2066 सालमै राष्ट्रिय विभूतिको रूपमा चाहिँ मानिएको छ र त्यसरी फाल्गुनन्दलाई नै सम्झेर अहिले गाउँपालिकाहरू पनि दुईटा फाल्गुनन्दकै नाममा चाहिँ भएको छ। उहाँले नेपाल सरकारबाट पनि सम्मान गर्ने काम अब हाम्रो समुदायदेखि चाहिँ सबै हामी गरि नै रहेको छौँ। यति भन्दै अब विशेष गरेर महागुरु फाल्गुनन्दको योगदानको चर्चाहरू र अलिकति धार्मिकको कार्यक्षेत्रहरूको विषयमा आफ्नो कुरा राखिदिनको निमित्त म पूर्व जिल्ला प्रशासक र लेखक भगिराज इङलामलाई अनुरोध गर्न चाहन्छु।
सेवारो, मेरो नाम भगिराज इङनाम हो। घर तेह्रथुम जिल्ला आठथाई गाउँपालिका, अहिले यहीँ अनामबामा बस्दछु। सर्वप्रथम मलाई यो फाल्गुनन्द महागुरु फाल्गुनन्दको 135औँ जन्मदिवसको जयन्तीको अवसरमा मलाई यहाँ किराँत याक्थुङ चुम्लुङ विद्यार्थी मञ्च र अनलाइन टेलिभिजनले जुन निमन्त्रणा गरेर केही कुरा राख्नु दिनुभयो, यसमा यहाँ तिनवटा संस्थालाई म मेरो आन्तरिक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम महागुरु फाल्गुनन्दको 135औँ जन्म जयन्तीको अवसरमा उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने कुरो मागसँग आशीर्वाद गर्न चाहन्छु। वास्तवमा मैले यो फाल्गुनन्द महागुरु फाल्गुनन्दको कुराको धार्मिक पक्षमा चाहिँ मैले विशेष गरी भन्नुभएको हुनाले म त्यसपछि अलिकति म जानु चाहन्छु। वास्तवमा फाल्गुनन्दको गुरुको कुरो धार्मिक पक्ष कुरा गर्दाखेरि उहाँको गर्भ अवस्थामा हुँदैदेखि उहाँको चाहिँ धार्मिक विचारले ओतप्रोत भएको चाहिँ देखिन्छ। उहाँको जब गर्भमा हुनुहुन्थ्यो। त्यसै बेला उहाँको मातारीलाई पेट दुख्ने, वाकवाकी हुने, बान्ता हुने, मासु मांस खानु नहुने, यदि आमाले मांस मदिरा खाएको छ भने पेट दुख्ने इत्यादि कारणले गर्दाखेरि चाहिँ अशान्ति असह्य भएका हुनाले चाहिँ उहाँले चाहिँ जन्मकाल गर्भदेखि नै उहाँले चाहिँ धर्मप्रति ओतप्रोत भएको व्यक्तित्व रूपमा लिन सकिन्छ। जब उहाँ जन्मनुभयो, जन्मेपछि उहाँका धेरै दाजुभाइहरू मरे। हाम्रो नेपाली समाजमा हिन्दू परम्पराले चाहिँ हामीले ओगटेकै थियो। हिन्दू परम्परा भनौँ अथवा हाम्रो किराँती धर्मअनुसार पनि जब के अरे धेरै बच्चा बच्ची मर्छन् भने आउँदो भावी सन्ततिको नाम काले, दमाई अथवा के के अनेक नराम्रो नाम राख्नुपर्छ भन्ने त्यो मान्यता छ। त्यही अनुसार चाहिँ उहाँको फलाङ के अरे पहिलो उहाँको नरानको नाम नरदोज थियो। पछि आएर यी कारणले गर्दा चाहिँ उसको नाम चाहिँ फलाङ तिम्रो भयो। त्यो चाहिँ एउटा धार्मिक कारण थियो, सायद हिन्दूले प्रभाव भन्नुहोस्, सायद किराँती धर्मले प्रभाव परेको भन्नुहोस्, त्यसो नामले उहाँको चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा फलाङ नाम रहन गयो। रहँदा बस्दा उहाँको हाम्रो पहाडी जीवन दुखी जीवन त छँदै नै थियो। उहाँको मात्रै होइन, समस्त लिम्बूहरूको अथवा समस्त जुन पहाडी जीवनमा बस्ने गैर लिम्बू जातिहरूको पनि आर्थिक अवस्था एउटै थियो। यसै सिलसिलामा उहाँ चाहिँ पल्टन जानुभयो, बर्मामा जानुभयो। तर उहाँलाई चाहिँ बर्मामा 3 वर्ष 4 वर्ष काम गर्नुभयो। उहाँको आत्माले शान्ति मिलेन, किनभने उहाँले एक किसिमको चाहिँ जन्मदेखि नै उहाँले एक किसिमको सिरो चढेको हो कि भन्ने कुरो चाहिँ एउटा धार्मिक पक्षले हामी भन्न सक्छौँ। होइन भने लाउरे जस्तो आश अरम उहाँ चाहिँ 3 सात खानु पाइने, मोज मजा गर्नु पाइने, सुखी जीवन बिताउनु पाइने, त्यसलाई चटक्क छोडेर उहाँ चाहिँ नाङ्गो खुट्टा लिएर राजीनामा दिएर लाउरे जीवन छोडेर उहाँ चाहिँ गाउँ फिर्नुभयो। गाउँभन्दा पनि उहाँ गाउँ त 5 थर हो, तर उहाँ कहाँ जानुभएछ भन्दाखेरि चाहिँ पहिलो सिक्किमतिर जानुभएछ, सिक्किम भुटानतिर जानुभएछ। उहाँले धेरै त्यहाँ चाहिँ एउटा चाहिँ आफ्नो के अरे त्यो त्यागी जीवन अपनाएर ऐस आराम छोडेर चाहिँ उहाँ के गर्नुभयो भन्दाखेरि धार्मिक जीवनमा लिप्त हुनुभयो। सिक्किमको अथवा भुटानको विभिन्न क्षेत्रमा घुमेर उहाँले चाहिँ त्यतिखेर त उहाँको बाबुआमा पनि उहाँ जानुभएको रहेछ। तर बाबुआमासँग एक दिन भेट भएछ। भेट हुँदाखेरि पनि बाबुआमासँग नबसेर 10-12 वर्ष पछाडि भेट हुँदा पनि बाबुआमासँग नबसेर बेग्लै एउटा धर्मात्मा ठाउँमा गएर बस्नुभएछ, कुटीमा बस्नुभएछ। त्यहाँ हुँदा हुँदै उहाँले त आफसे आफ उहाँको महान बाणीले, उहाँको आफ्नो कलाले, धार्मिक व्यक्तित्वले हो त अथवा केले हो, उहाँले चाहिँ आफसे आफ त्यहाँको चाहिँ लिम्बू मात्रै होइन, गैर लिम्बूहरू तामाङ, शेर्पा, भोटे, राई असाध्यै त्यहाँ चाहिँ ती आफ्नो फलोवर्स बनाउनु भएछ। जब उहाँहरू चाहिँ अब लाब्रेकुटी फिर्नुभयो, यी धार्मिक कार्य चल्दा चल्दै सबैभन्दा उहाँको धार्मिक पक्ष कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ जब लाब्रेकुटी आएर चाहिँ लिम्बूहरूको 40 के अरे लिम्बुवानको 17 थुम 10 लिम्बुवानको लिम्बूहरू भेला पारेर चुक्लिमा चाहिँ एउटा विशाल धार्मिक एउटा सामाजिक कार्य, धार्मिक कार्य, त्यसलाई चाहिँ राजनीतिक कार्य पनि भन्न सकिन्छ। यी कारणले उहाँले चाहिँ एउटा के गर्नुभयो भन्दा चुम्लुङ चाहिँ उहाँले यस्ता कार्य गठन गर्नु, सभा बोलाउनु भयो। त्यसमा उहाँले चाहिँ धेरै लेखकहरूले चाहिँ त्यो 1988 सालको एउटामा चाहिँ 10वटा धर्म मुचुल्का गरे भनेर लेखेका छन्। जस्तो यही एउटा 28 यसमा पनि 10वटा बुँदा भनेर लेखेका छन्। तर वास्तवमा त 1888 को सत्य धर्म मुचुल्का चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 7 बुँदे रहेछ। यो चाहिँ शेरबहादुर लाउती मार्फत लिखित उसै बेलाको यहाँ चाहिँ 7 बुँदे छ। यो चाहिँ 10 बुँदे के गरेछन् भन्दाखेरि पछिका लेखकहरूले, पछिको धार्मिक गुरुहरूले चाहिँ थप्दै लगेछन्। वास्तवमा यो चाहिँ 7 बुँदे रहेछ। यो चाहिँ तपाईँको अनलाइन टिभी मार्फत पनि धेरै लेखकहरूले चाहिँ 10 बुँदे भनेका छन्, तर 7 बुँदे रहेछ। यसमा प्रष्ट 7 बुँदाहरू उल्लेख छ। अब यिनको धार्मिक पक्ष खास गरी एउटा उनी आफै आफै धर्मात्मा छँदै थिए, चेलाहरू बनाएकै थिए। जब यो 7 बुँदे धर्म मुचुल्का गर्नुभयो, यहाँदेखि उहाँको धार्मिक महत्त्व चाहिँ हाम्रो जनमानसमा अथवा हाम्रो समुदायमा, आफ्नो क्षेत्रमा यो भएको चाहिँ देखिन्छ। अब यो 7 बुँदे धर्मपत्र मुचुल्कामा के रहेछ भन्दाखेरि उहाँले चाहिँ हाम्रो लिम्बू समुदायको संस्कार, संस्कृति, कल्चर एकदम उहाँले अध्ययन गरिसक्नु भएको थियो। यसमा उहाँले चाहिँ धेरै यादव लेखकले उहाँले विकृति हटाउनु भनेर भनेका छन्, के अरे हटाउनुले गरे भनेर भनेका छन्। वास्तवमा यो धर्म उहाँको मुचुल्कामा विकृति भन्ने छैन।
है। यो चाहिँ हामीले पछि थपेका हुन्। थप्दाखेरि अहिलेको हाम्रो समुदाय पनि यस्तो हाम्रो के अरे संस्कारलाई विकृति गर्ने भन्ने कुरो पनि आरोप लाउन सक्छ। वास्तवमा यो हस्तलिखित धर्मशास्त्र मुचुल्कामा विकृति भन्ने छैन। के चाहिँ छ भन्दाखेरि हाम्रो चाहिँ फजुल खर्च गर्ने, उनीहरूले सात बुँदे मुचुल्कामा के छ भन्दाखेरि एउटा एक नम्बरमा सुर्तीत नखाने, दोस्रो नम्बरमा हामी मर्दा पर्दाखेरि मासु मांस नगर्ने, जाँड रक्सी नखाने, के अरे पाठशाला खोल्ने, लैङ्गिक समानता अघि कुरा आइसक्यो, छोराछोरीले समानता हामीले हेर्ने भनेर भन्नुभएको छ। यसरी हेर्दाखेरि यो धर्म सत्य मुचुल्कालाई सात बुँदेले हेर्दाखेरि अहिलेको समाजमा हामीले तुलना गरौँ न। सोत्रीको कुरा आउँछ पहिलो बाजी। सोत्री त यति महँगो रहेछ कि सोत्री खाने नखाने भन्ने भनेको छ। अब हिजो आज सोत्री कति महँगो रहेछ भन्ने 1866को भनेको 210 वर्ष अगाडिको एउटा रुपका चाहिँ आदेश भएको छ लिम्बूहरूको नाममा। गजब इन्ट्रेस्टिङ छ यो कुरा, म पढेर सुनाउँछु। यो 1866को भनेपछि 210 वर्ष अगाडिको। आगे चैनपुर अमलका लिम्बू याका गैर के छोरीको सोध रुपैयाँ 50 देखि बढ्ता कसैले नखानु, 16 आना हिसाब गरी नगद जिन्सी ज्या हुन्छ लिनु, कमरा कमरीको सोध नलिनु, बिहा नभएका भान्जीको विवाह गरिदिनु, भानिजको दस्तुर नखानु, यति कुराको रीति गरी बक्स्यौँ। यो बन्देजदेखि बढ्ता जो गर्ला तसलाई भारी दण्ड शासन होला भनेर चाहिँ यो 1866मा लिम्बूहरूको नाम लालमोहर भएको रहेछ। अब यसको मैले किन उल्लेख गरेको रहेछ भन्दाखेरि हाम्रो 210 वर्ष अगाडि कति हाम्रो महँगी रहेछ। 50 रुपियाँ अहिलेको लागि केही पनि होइन, तर त्यतिखेर समाजलाई पल्टाएर 50 रुपियाँ हेरौँ। त्योभन्दा पछाडि पनि हामी सुबाङ्गी लिम्बूहरू सुबाङ्गीले दिएका थिए। सुबाङ्गी भनेको चाहिँ एउटा ठुलो मौजाको जिम्मेवार हो। 18 रुपियाँको पनि सुबाङ्गी दिएको लालमोहर छ, 28 रुपियाँको पनि छ, 30 रुपियाँको पनि छ, 500को पनि छ। भनेपछि यो 50 रुपियाँ कति महँगो रहेछ, हाम्रो कति साह्रो चाहिँ हाम्रो महँगी रहेछौँ। यो कुरो त्यो पछि चले, यो कुरो के भन्नु त हाम्रो महागुरुले थाहा पाउनुभयो। यो अर्थले सोचेर नखानु भनेको हो होइन। अब यो अहिले सोचेर नखानु भयो लागु भयो भएन भनेर अहिलेको समाजमा हेरौँ। अब अहिले समाजमा आउँ, अझै पनि हाम्रो ठाउँ ठाउँ अनुसार सोचेर खानेछौँ। हाम्रो अघि प्रश्न भनिसक्नुभयो खन्द्राजीले पनि, हामी लिम्बूहरू धार्मिक रूपले दुई ग्रुपमा बिहा भयौँ। एउटा सत्याङमा एक ग्रुप छौँ, एउटा म चाहिँ फेदाङमा पन्थी रुचाउनु भन्नु चाहिँ रुचाउँछु, जुन अहिले युमा सामु पनि भनिन्छन्, एउटा सत्याङमा पन्थी किराँत धरान भनिन्छन्, त्यो अर्कै पाटो भयो। यसरी दुई रीतमा विवाद भएपछि सत्याङमा पन्थीले छोरी त खाँदै खाँदैन छोरीको है। अब हामी जुन फेदाङमा पन्थी अहिले जुन अहिले परम्परा के अरे बुनुईबादी भनौँ, उहाँ पनि तपाईँ जम्मै लिम्बूको छोराछोरी हुनुहुन्छ, आफ्नो ठाउँमा बिहा हुनुभएको छ, कुनै ठाउँमा खाएका छन्, तर कुनै ठाउँमा यो बन्द भएको छ। धनकुटाको यो अहिले चौबिसे गाविस भन्छ, त्यहाँ धेरै लिम्बू ठुलो, त्यहाँ हिजो अस्ति मेरो भतिजोको मगनी भयो, बिहा भइसकेको छैन, मङ्सिर 25 थियो। त्यहाँ हामी चाहिँ तयारी भएर गएको थियौँ, किन लिम्बू भवन सोधे माग्छन् भनेर गएको थियौँ। तर हामीले पैसा पनि राख्यौँ, म त गइनँ, मेरो दाजुहरू गएका थिए, तर सिर्फ 5 रुपियाँ मात्रै लिनुभएछ क्या। हाम्रो लिम्बू मान्यतामा के छ भन्दाखेरि छोरीलाई त्यसै दिनु हुँदैन, हामी पनि 5 रुपियाँ मात्रै लिन्छौँ छोरीको नाम नि है। कुनैमा 4 तोला 5 तोला छुन लिन्छन् त्यो स्वतन्त्रको रूपमा। भनेपछि कति महँगो रहेछ भनौँ न हाम्रो, तर 50 रुपियाँसँग तुलना गर्नुहोस् र अहिले त्यो लागु भयो भएन भनेर चाहिँ त्यो लागु भयो भएन, त्यो संस्कृति धर्मपट्टि हाम्रो चाहिँ गुरुको त्यति दूरदर्शी रहेछ भन्ने कुरा आउँछ। अब बाँकी रह्यो यो मासु मांस नखाने भन्ने कुरो आयो नि। अब यो गुरुको उहाँले अहिलेको छोरी समानता भन्ने कुरो भयो, छोरीलाई पढाउनु छोडाउने भन्ने कुरो अहिलेको हाम्रो संविधानले पनि पढाउनु के अरे समानता दिनु भनेको छ, अंश पनि दिनु भनेको छ। 35 वर्षदेखि उँभो चाहिँ जम्मै अहिले पनि कर लाग्छ अर्को कुरो। दोस्रो कुरो चाहिँ गुरुले भन्नुभएको छ एउटा चन्दा उठाएर चाहिँ पाठशाला बनाउनु भनेको छ। त्यो चाहिँ अहिलेको विकाससँग जाँदाखेरि सहभागिता भन्छ नि, एउटा के अरे सहभागिता अब पञ्चायतकालमा भन्थे, अहिलेको चाहिँ पिपुल पार्टिसिपेसन भन्छ एउटा, त्यो पनि लागु भएकै छ। अब यो गुरुको सबैभन्दा मलाई लागेको अघि भन्नै भएन, टाइम सिधेछ।
गुरुको ठुलो then भनेको चाहिँ जुन यो उहाँले चाहिँ माङ्गिङ बनाउनु भयो नि, माङ्गिङ बनाएर स्थापित गर्नुभयो नि, हाम्रो लिम्बू समुदायमा देउता मान्दार छ नै भन्ने कुरो उहाँले प्रश्न गर्नुभयो। यो कुरो चाहिँ मलाई लागेको कुरो हो कि होइन भने हाम्रो घरको देउता मान्दाखेरि एउटा तलामाथि एउटा थान स्थापित थापो, त्यो सिद्धियो, तङसिङ गरायो, रातभरि दुनियाँभर सामानहरू भेला पार्छौँ, त्यसले भोलिपल्ट लगाएर सघायो, के अरे सेलायो, अनि धर्म होइन कि भनेको लाग्थ्यो। एउटा गुरुले चाहिँ एउटा माङ बनाएर स्थायी त्यो जुन माङ सेवा भन्छन्, अब फेदङमा भन्नु जे भन्नुहुन्छ त्यो राख्दाखेरि चाहिँ एउटा स्थायित्व गर्नुभयो। दोस्रो कुरो अहिलेको समाजमा नहेर्नुहोस्, अहिले पो लिम्बू भाषा चाहिँ पढाइ हुन्छ, किताब लेखे सरकारले मान्यता दियो, उस बेला चाहिँ पढाइ हुनु के अरे दिँदैन थियो। त्यो बारेमा चाहिँ उहाँले प्रत्येक गुरुहरूलाई चाहिँ चेलाहरूलाई चाहिँ पढाएर चाहिँ शिक्षित बनाउँथे, सेवा सामग्री प्रदान गर्थे। अनि तपाईँले अहिले सत्याङमा जो जति लागेका छन् 80 वर्षदेखि सम्मको, 100 वर्ष म भन्न सक्दिनँ, त्यहाँकोले प्रत्येकले पढ्छन्। यो शिक्षा चाहिँ त्यो गुरुको then हो। किन भन्दाखेरि त्यो पढ्नु पऱ्यो नि, त्यो साम्ची मुन्दुङहरू त्यो पढ्नु चाहिँ बुढाबुढीले पनि घरमा सिकेर पनि आफै पढ्छन्, त्यो क ख अ आ सिकेर त्यो पनि एउटा के अरे then भन्नुभयो। अनि जुन अहिंसा भन्ने छ नि, यो पशु बलि नै हत्या नगर्नु भन्ने छ नि, यो कुरो चाहिँ अहिले पनि के अरे लागु सन्दर्भित छ। हिजो आज झन् मानव अधिकारवादी भए, पशु अधिकारवादीहरूले पशुको हत्या हिंसा गर्नु हुँदैन, बलि दिनु हुँदैन भनेर अहिले जुन भनिरहेका छन्, त्यो गुरुले चाहिँ के अरे कति वर्ष 88 वर्ष भने 60-70 वर्ष अगाडि नै उहाँले भनिसक्नुभयो। हाम्रो महिला चाहिँ अधिकारवादीहरूलाई चाहिँ यो युएनओले चाहिँ 1975मा महिला दिवस मनायो, वर्ष मनायो, त्यो कुरो त हाम्रो गुरुले सात बुँदे सम्झौतामै छ भनेपछि अनि यो गुरुले चाहिँ एउटा धार्मिक पक्षले हेर्दाखेरि जुन एउटा चाहिँ एउटा राजनीतिक पक्षले हेर्दाखेरि जुन उहाँले चाहिँ गाउँ गाउँ डुल्नुभयो, के अरे तीर्थयात्रा गर्नुभयो, लिम्बुवानमा घुम्नुभयो, त्यो पनि एउटा लिम्बू समुदायलाई केही न केही जागरुक ल्याएको छ। यसरी हेर्दाखेरि समग्रमा गुरुले हेर्दाखेरि धार्मिक पक्षको रूपमा, सांस्कृतिक पक्षको रूपमा, विकास पक्षको रूपमा, एउटा शैक्षिक पक्षको रूपमा हरेक क्षेत्रमा चाहिँ यसरी गुरुलाई हामीले सम्झाउनु पर्नेछ। यसै सिलसिलामा अहिले त महागुरु चाहिँ हाम्रो 16औं राष्ट्रिय विभूति घोषणा भइसक्नु भएको छ। अनि अघि भनिसक्नुभयो, दुईवटा गाविस त उहाँको नाममा छ, रोडको नाममा छ। हिजो आज लिम्बुवानमा जानुहोस्, प्रत्येक टोल बजार रोडमा कि फाल्गुनन्द पसल देख्नुहुन्छ, कि फाल्गुनन्द रोड देख्नुहुन्छ, कि फाल्गुनन्द पाठशाला देख्नुहुन्छ, कि फाल्गुनन्द वन देख्नुहुन्छ। यसरी चौतर्फी रूपमा चाहिँ फाल्गुनन्द नाम आएको छ। यसमा जुन अब यो चाहिँ सरकारले मान्यता दिएपछि चाहिँ एउटा फाल्गुनन्द चाहिँ एउटा राष्ट्रिय विभूति भएपछि अब लिम्बू समाजका मात्रै रहेन, उहाँ सबै सम्पूर्ण नेपाली जगतको नेपालीको जनताको रहनु के अरे भए। अनि यसरी उहाँले दिएको जुन मार्गनिर्देशन, उहाँको चाहिँ एउटा दर्शन, के धार्मिक दर्शन, सांस्कृतिक दर्शन, विकासको दर्शन, पर्यटन दर्शन, हरेक क्षेत्रकोले चाहिँ हामीले फाल्गुनन्दलाई यसरी सम्झाउनुपर्छ। उहाँले देखाएको बाटोमा हामी सबै, तपाईँ हामी सबै लाग्नुपर्छ, देश लाग्नुपर्छ, जनता लाग्नुपर्छ। यसरी चाहिँ यसो गरियो भने हाम्रो फाल्गुनन्दको गुरुको विषयमा उहाँको सम्मान हुन्छ, उहाँ चाहिँ हाम्रो समुदायको सम्मान हुन्छ।
आज हामी राष्ट्रिय विभूति महागुरु एवं समाजसेवाधारक फाल्गुनन्द लिङ्देनज्यूको 135औं जन्मजयन्तीको अवसरमा उहाँको एउटा अनलाइन विमर्श कार्यक्रममा छौँ। यो अनलाइन विमर्श कार्यक्रममा बुद्धिजीवी द्वय खगेन्द्र जबेगु र हाम्रो भगिराज इङनामज्यूले उहाँको व्यक्तित्व कृतित्वको बारेमा जुन कुराहरू राख्नुभयो, यसले हाम्रो समाजलाई र नेपाली समाजलाई एउटा के भन्छ प्रष्टता र एउटा के छ दिन्छ भन्ने हामीले आशा गरेका छौँ। यसमा हामीले यो अनलाइन विमर्श कार्यक्रमलाई अलिकति केही सृजनात्मक ढङ्गले यो गुरुको व्यक्तित्व कृतित्वलाई कसरी प्रसार गर्ने सन्दर्भमा हामीले यो कार्यक्रममा आएका हौँ। यसमा याक्थुङ युवा मञ्च, लिम्बू विद्यार्थी मञ्च र किराँत याक्थुङ चुम्लुङको संयुक्त आयोजनामा यो सम्पन्न भएको छ। र यस सन्दर्भमा जुन महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जुन व्यक्तित्व र कृतित्वको चर्चा हुने सन्दर्भमा हामीलाई केही समयले सीमितता त दियो, एउटा केही लिमिटेसन दियो, त्यही कारण उहाँको ओभरअल व्यक्तित्वहरू आउन सकेको छैन। अघि बुद्धिजीवी व्यक्तित्वले भन्नुभएको थियो उहाँको मल्टिपल के भन्छ पर्सनालिटी, बहुआयामिक व्यक्तित्व, त्यसको पाटोमा हामीले अलिकति धार्मिक पाटोमा मात्र आज चर्चा भयो कि भन्ने मलाई अनुभूति भएको छ। त्यही पनि उहाँको जुन चाहिँ यो लैङ्गिक समानताको पाटो, अहिंसा सम्बन्धमा उहाँले जुन एउटा विशेष योगदान गर्नुभएको छ त्यसको पाटोमा, अनि उहाँको अर्को राजनैतिक एउटा सचेतता, एउटा डाइरेक्सन, विचार भनौँ न, उहाँले जे गर्नुभयो त्यो एउटा गरे तापनि त्यसले एउटा राजनैतिक पोलिटिकल डाइरेक्सन पनि दिन्छ, एउटा एकदमै राम्रो पोलिटिकल लिडरसिप दिन्छ त्यसको पाटोमा। र सबैभन्दा उहाँको महत्त्वपूर्ण पाटो चाहिँ जुन भाषा संरक्षणमा जुन एउटा अवस्था थियो नेपालको एउटा त्यो सन्दर्भमा एक भाषा एक भेष जुन नीति थियो त्यतिखेर सबै झिरिप्पै हुने स्थिति थियो। त्यो सन्दर्भमा उहाँले जुन भाषिक सन्दर्भमा उहाँले जुन एउटा महत्त्वपूर्ण काम गर्नुभयो, डकुमेन्टेसन, के भन्छ डेसिमिनेसन र जुन चाहिँ एउटा के भन्छ एउटा भनौँ न एउटा कन्जर्भेसनकै सन्दर्भमा उहाँले जुन महत्त्वपूर्ण काम गर्नुभएको छ, उहाँको त्यो पाटो पनि अझै आउनु बाँकी छ। र अर्को अघि उहाँले भन्नुभयो जस्तै सेल्फ रिलायन्स इकोनोमी, जुन चाहिँ आत्मनिर्भर यो के भन्छ अर्थव्यवस्थाको कुरो छ, यो पाटो वास्तवमा आज हाम्रो आम नेपाली आर्थिक व्यवस्थालाई एउटा के भन्छ महत्त्वपूर्ण पाटो हुनसक्छ। यसको बारेमा अझै हामीले व्यापक चर्चा गऱ्यौँ भने त्यसै कारणले गर्दाखेरि उहाँको यो बहुआयामिक व्यक्तित्वहरू आगामी दिनमा अझै यी अघि अलिकति के भन्छ समयको कारणले छुटेका कुराहरूमा आगामी दिनमा हामी अन्य माध्यमहरूबाट अझै पनि यसलाई अगाडि ल्याउने नै छौँ। आज हामी जुन सन्दर्भमा छौँ, जुन एउटा चेतनाको सन्दर्भमा छौँ, जुन एउटा राजनीतिक चेतना विकास गर्ने सन्दर्भमा छौँ, जुन हाम्रो यो सांस्कृतिक चेतलाई एउटा राजनीतिक चेतमा परिणत गर्ने सन्दर्भमा छौँ, त्यस सन्दर्भमा उहाँको जुन एउटा राजनीतिक लिडरसिप थियो, एउटा राजनीतिक सचेतता त थियो, त्यसले हामीलाई सदा उत्प्रेरणा गरिरहन्। समाज विभक्त नभइकन हैन, समाज एकताबद्ध ढङ्गले अगाडि बढ्ने ढङ्गले जुन उहाँले एउटा पोलिटिकल डाइरेक्सन दिनुभएको छ, त्यो डाइरेक्सनले हामीलाई सदा उत्प्रेरित गरिरहन्। उहाँको यो जन्म जयन्तीको सन्दर्भमा म यही ढङ्गले उहाँलाई सम्झना गर्छु र पुनः बुद्धिजीवी द्वयलाई म धन्यवाद दिन चाहन्छु। र हामी जुन संयुक्त आयोजक छौँ, विद्यार्थी मञ्च, लिम्बू विद्यार्थी मञ्च, याक्थुङ युवा मञ्च, उहाँहरूको संयुक्तको तर्फबाट म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवारो।